न्युजको आजको विशेषमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका खजुरा गाउँपालिका इन्चार्ज भिम ओली हुनुहुन्छ। यति बेला खास गरी खजुरा गाउँपालिकाले खाद्य बैंकको अवधारणा अघि सारेको र स्वयं आफ्ना कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालन गरेको समाचार बाहिर आएपछि हामी उहाँलाई सोध्यौं, यो खाद्य बैंक के हो,
खाद्य बैंक खजुरा नेकपा पार्टी कमिटीले निर्णय गरेको एउटा चाहिँ कार्यान्वयन गर्ने तहको महत्त्वपूर्ण चाहिँ सवाल हो, जो अहिले 28औं दिनसम्म लकडाउन कोरोना विरुद्धको अभियानमा लागिरहेका बेलामा चुलो निभेका घरहरू, विपन्न वर्ग, गरिब वर्गहरूको जुन चुलो निभेको छ तिनीहरूको घरमा अब चुलो ननिभोस् भन्ने तरिकाले हामी सरकारसँग सहकार्य गरेर विपन्न वर्गका जनताहरूलाई राहत दिनका लागि, सहयोग गर्नका लागि खाद्य बैंकको हामीले अवधारणा ल्याएका हौं र यही हामीले चैत्रको 28 गते नेकपा खजुरा गाउँपालिका कमिटिको सचिवालयको बैठकले हामीले खाद्य बैंक स्थापना गर्ने निर्णय गर्यौं र हामीले हिजोदेखि कार्यान्वयन गर्नका लागि हामी अगाडि बढ्यौं।
के हुन्छ यसमा?
यसमा हामीले टोल टोलमा युवा तयार गरेर त्यसको परिचालन गर्ने र उनीहरूले सन्देश वाहकको रूपमा काम गर्छन्। खाद्य हामीले जिन्सी या नगद जुनसुकै भए पनि हामीले नितान्त यो आफ्नो पार्टी कार्यकर्ता, शुभचिन्तक र समर्थकहरूबाट खाद्यान्न हामीले सङ्कलन गर्छौं या नगद दिनेहरूबाट नगद हामीले ल्याउँछौं र उहाँहरू नेकपाको खजुरा गाउँपालिकाको राहत सङ्कलन गर्ने जुन कोष छ त्यसमा उहाँहरूले जम्मा गर्नुहुन्छ र त्यस सबै नगद प्राप्त भएको रकमबाट र खाद्यान्न प्राप्त भएको सबै चिजहरूको हामी खाद्यान्न नै उपलब्ध गराउने गरी भोलिका दिनमा पनि हामीले चाहिँ नि जुन भूकम्पहरू जान्छ, हाम्रो बाढी पहिरोहरू जान्छ, यी कुराहरूलाई विपद जुनसुकै बेला पनि आउन सक्ने खतरालाई मध्यनजर राखेर नेकपा खजुराले थाई प्रकृतिको एउटा खाद्य बैंक स्थापना गर्ने योजना बनाएको छ। सोही बमोजिम अहिलेको हाम्रो पहिलो भनेको कोरोना विरुद्धको अभियानमा विपन्न वर्गका जनताहरूलाई भोको पेट रहन नदिनका लागि हामीले खाद्य बैंकको अवधारणा ल्यायौं र यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी अगाडि बढ्यौं।
भीमजी, तपाईँ त नेकपाको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ। यति बेला नेपालगञ्जको सुर्खेत रोडमा उभिएर कुरा गरिरहँदा हेर्दै हुनुहुन्छ यो लकडाउनको मध्य दिनको लकडाउनको अवस्था यस्तो छ, निर्बाध रूपमा गाडीहरू गुडिरहेका छन्। तपाईँ गाउँको स्थिति चाहिँ के हो? लकडाउनको पालना भइरहेको छ?
म नेपालगञ्ज आएको एक घण्टा भयो। अत्यन्त आवश्यक कामको कारणले 21 दिनपछि नेपालगञ्ज आउँदाखेरि हामी ग्रामीण क्षेत्रमा बस्ने, खजुरा क्षेत्रमा बस्ने लकडाउनको अवस्था र नेपालगञ्जको लकडाउनको अवस्था हेर्दा धेरै फरक छ। नेपालगञ्जमा लकडाउन लाई तोडेर यो जुन घोषणा गरेको छ सरकारले, यसको उल्लङ्घन गरेर मैले चाहिँ धेरै गाडीहरू गुडेको, अनावश्यक व्यक्तिहरू हिँडिरहेको मैले देखेँ। यो वास्तवमा कोरोना विरुद्धको अभियानलाई यसले सफल बनाउँदैन। म चाहिँ यो कुरा जुन देख्छु, नेकपा जिल्ला कमिटिको सदस्यको हैसियतले यो कुरा सन्तोषजनक छैन। यसले महामारी कुनै पनि बेला निम्त्याउन सक्छ।
गाउँको स्थिति के हो?
गाउँमा त हामीले विभिन्न हाम्रा दक्षिणतिरका नाकाहरूमा किरण र महान नदीहरू पर्छ, खोलाहरू पर्छ, त्यहाँबाट चोरी निकासी अवैध ढङ्गले खजुरा गाउँपालिकाभित्र प्रवेश गर्न थालेपछि किरण र महान नालाको छेउमा बोर्डरमा भारत र नेपालको सीमामा हामी ठुल्ठुला बङ्करहरू जेसिबीले हिजो मात्रै खनेर आउने जाने मान्छेहरूको आवत जावत, अनावश्यक आवत जावत हामीले बन्द गरिदिएका छौँ।
तर त्यो गर्दा एम्बुलेन्स जस्ता अत्यावश्यकीय साधनहरूको आवागमनमा पनि त बाधा पुग्छ फेरि, हामी त्यसरी सोचेनौँ।
विशेष गरी बङ्करहरू हामीले खनेको दक्षिणतिरको भागमा हो, जो भारतसँग हाम्रो सीमा जोडिएको छ त्यतातिर हो। त्यताबाट एम्बुलेन्स आउन अवस्था छैन र जहाँसम्म हामीले उत्तरतिरको र पूर्वतिरको र पश्चिमतिरको हाम्रो जो बर्दियाको बडैया गाउँपालिका पश्चिममा पर्छ भने पूर्वतिर जानकी गाउँपालिका, उत्तरमा हाम्रो चाहिँ बैजनाथ गाउँपालिका पर्छ। यी सबै गाउँपालिकाहरूको आवतजावतलाई, एम्बुलेन्सहरूलाई सजिलै आउन जान दिनका लागि ढाला चाहिँ ब्यारियरहरू लगाइएको छ। ती ब्यारियरहरू हाम्रा स्वयंसेवकहरूले अत्यावश्यक कामका लागि आवजाव गर्न सक्ने व्यक्तिहरूलाई अथवा त्यस्ता पास लिएका व्यक्तिहरूलाई र अत्यावश्यक एम्बुलेन्सहरूलाई, खाद्यान्न पास लिएका खाद्यान्नका गाडीहरूलाई उनीहरूको परिचय हेरेर, उनीहरूको आवश्यकतालाई हेरेर हामीले छोड्ने गरेका छौँ। यो कोरोना विरुद्धको अभियान हो, कुनै व्यक्ति विरुद्धको अभियान होइन। त्यसकारणले केही सङ्कट परेको रहेछ भने पनि ब्यारियर लगाउँदा, बन्द गर्दा त्यो सहनु पर्दछ, यसको विकल्प छैन। यस कारणले यही कुरा गर्नका लागि हामीले टोल टोलमा युवाहरू भोलिन्टियरको रूपमा परिचालन गरेका छौँ।
धन्यवाद।
धन्यवाद।